अभ्यास 9.2, पेज नम्बर 122 र पाठको नाम हो षड्मुखा र घन भन्ने पाठ हो। प्रश्न नम्बर 1 को खमा हामीलाई यस्तो खाले चित्र दिएको छ। यसमा लम्बाइ 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर दियो। त्यसपछि उचाइ हामीलाई सोध्यो, चौडाइ दियो, एच बराबर वाट भनेको छ र हामीलाई यसको पुरा सतहको क्षेत्रफल दिएको छ। पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफललाई एले जनाएको छ। ए भनेको 45 सिएम स्क्वायर, 45 सिएम स्क्वायर दियो। अब हामीलाई दिएको कुराहरू लेख्छौँ र सोधेको प्रश्नले सोधेको कुरामा ध्यान दिन्छौँ। यो षड्मुखाको चित्र हो। षड्मुखामा लम्बाइ, चौडाइ र उचाइ बराबर हुँदैन। बराबर नभएको ठोस आकृतिलाई हामी षड्मुखा भन्छौँ। षड्मुखाको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि लम्बाइ र चौडाइ प्लस चौडाइ र उचाइ प्लस लम्बाइ र उचाइ जोडेर 2ले गुणा गर्छौँ। अब दिएको कुराहरू लेखौँ। हामीलाई दिएको छ लम्बाइ, षड्मुखाको लम्बाइ, लम्बाइलाई हामी एलले जनाउँछौँ। एल भनेको 4 सेन्टिमिटर दिएको छ। त्यसै गरी हामीलाई चौडाइ दिएको छ। चौडाइलाई हामी बीले जनाउँछौँ। चौडाइ भनेको 3 सेन्टिमिटर दिएको छ। त्यसै गरी हामीलाई उचाइ दिएको छैन। उचाइ एच बराबर वाट भनेको छ, यसलाई हामी निकाल्नु पर्नेछ। र हामीलाई पुरा सतहको क्षेत्रफल दिएको छ। पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफललाई टोटल सर्फेस एरिया भन्छन्, जसलाई हामी एले जनायौँ। ए हामीलाई दिएको छ 45 वर्ग सेन्टिमिटर वा सिएम स्क्वायर। अब सूत्रबाट भनेर लेख्छौँ। सूत्रबाट पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल ए बराबर, यसको सूत्र के हुन्छ भने यसको सूत्र हुन्छ 2 लम्बाइ र चौडाइ गुणन गर्ने एल इन्टु बी, फेरि त्यसमा चौडाइ र उचाइ गुणन गरेर जोड्ने, फेरि त्यसमा अब लम्बाइ र उचाइ गुणन गर्ने, लम्बाइ र उचाइ गुणन गरेर जोड्ने, सबैको जोडलाई 2ले गुणा गर्ने। अब जसको मान थाहा छ हामीले मान राख्ने हो। पुरा सतहको क्षेत्रफलको मान थाहा छ 45 सिएम स्क्वायर भने 45 सिएम स्क्वायर लेखौँ, बराबर गरौँ, यो 2 को 2 लेखौँ। अब लम्बाइ र चौडाइ गुणन गरौँ। लम्बाइ र चौडाइ भनेको 4 सेन्टिमिटर र 3 centimetre, 4 centimetre into 3 centimetre plus अब चौडाइ र उचाइ गुणन गरौँ। चौडाइ 3 सेन्टिमिटर छ, 3 सेन्टिमिटर इन्टु उचाइ हामीसँग एच छ, एच नै लेखौँ, प्लस अब लम्बाइ र उचाइ गुणन गरौँ। लम्बाइ हामीसँग 4 सेन्टिमिटर छ, 4 सेन्टिमिटर इन्टु उचाइ हामीसँग छैन, त्यसका एच छ, एच नै लेखौँ। अब यहाँनिर अर गरौँ, 45 वर्ग सेन्टिमिटरको 45 वर्ग सेन्टिमिटर लेखौँ, बराबर 2 को 2, 4 तिया 12 भयो। सेन्टिमिटर र सेन्टिमिटर गुणन गर्दा सेन्टिमिटर स्क्वायर भयो, प्लस 3 र एच गुणन गर्दा 3 एच सेन्टिमिटर भयो। अब प्लस 4 र एच गुणन गर्दा 4 एच सेन्टिमिटर भयो। अब ध्यान दिनुहोला, यहाँनिर यो एच एच भएको जोड्ने, एच एच भएको जोड्नु पर्छ। यसलाई जोडौँ, अर गरौँ, 45 वर्ग सेन्टिमिटरको 45 वर्ग सेन्टिमिटर, 2 को 2 नै छ, यो 12 सिएम स्क्वायरको 12 सिएम स्क्वायर नै लेखौँ, प्लस यो 3 एचमा यो 4 एच जोड्दा 7 एच सेन्टिमिटर भयो। यो दुईले यो दुईटैलाई गुणा गर्ने, 45 सिएम स्क्वायरको 45 सिएम स्क्वायर लेख्ने, 2ले 12लाई गुणन गर्यो भने 12 दुना 24 सेन्टिमिटर स्क्वायर हुन्छ। 12लाई गुणन गरेपछि 7लाई पनि गुणन गर्नुपर्छ, प्लस 2ले 7लाई गुणन गर्दा 14 एचको एच सेन्टिमिटरको सेन्टिमिटर भयो। ध्यान दिनुहोला, अब हामीसँग 45 वर्ग सेन्टिमिटर छ र यहाँनिर 24 वर्ग सेन्टिमिटर छ। यो 45 वर्ग सेन्टिमिटरतिर 24 वर्ग सेन्टिमिटरलाई लिएर आउने, 45 वर्ग सेन्टिमिटरतिर यो 24 यता आयो भने माइनस 24 वर्ग सेन्टिमिटर भयो। अब बराबर हामीसँग 14 एच सेन्टिमिटर बचेको छ, 14 एच सेन्टिमिटर। अब 45 वर्ग सेन्टिमिटरबाट 24 वर्ग सेन्टिमिटर घटाउनु पर्यो। 45 भनेपछि 5बाट 4 घट्यो भने 1 भयो, फेरि 4बाट 2 घट्यो भने 2 भयो, 21 वर्ग सेन्टिमिटर आयो। यहाँ हामीसँग 14 एच सेन्टिमिटर छ। हामीले अब एचको मान निकाल्नु पर्ने भएकोले 14 र सेन्टिमिटरलाई यता ल्याउँछौँ, अर गरौँ, 21 वर्ग सेन्टिमिटरको वर्ग सेन्टिमिटर, यिनीहरू गुणनमा भएकोले अपनमा आउँछ। यो 14को 14 लेख्ने, यो सेन्टिमिटर पनि सेन्टिमिटर लेख्ने, बराबर हामीसँग यहाँ एच बच्यो। अब 14ले 21लाई काट्ने हो, कट्छ भने काट्ने, 7ले काट्छ, 7 दुना 14 भयो। अब यहाँ 7 तिया 21 भयो। अब यो सेन्टिमिटर र यो एउटा सेन्टिमिटर कट्यो। अब हामीसँग कति बच्यो भन्दा हामीसँग 3 सेन्टिमिटर बच्यो। माथि 3 सेन्टिमिटर, तल बच्यो 2, बराबर एच भयो। हामी एच भनेको षड्मुखाको उचाइ मानेका थियौँ। अब यसलाई के गर्छौँ भने 2ले 3लाई भाग गर्छौँ र षड्मुखाको उचाइ आउँछ। एच भनेको कति भयो भन्दा एच भनेको 3लाई 2ले भाग गर्ने भने 1.5 सेन्टिमिटर हुन्छ। अब यसको एन्सरमा लेखौँ, अतः षड्मुखाको उचाइ एच बराबर 1.5 सेन्टिमिटर भयो। यो एन्सर हो। ल अब 1 को गमा आउनुस्। 1 को गमा हामीलाई के दिएछ भने क्युबको चित्र दिएको छ। क्युबमा के हुन्छ भने लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। यो ए बराबर वाट गरेको छ। यो भनेको के हो भने घन भनेको के हो भन्दा लम्बाइ, चौडाइ र उचाइ। लम्बाइ यो लम्बाइ अनि चौडाइ यो चौडाइ र उचाइ बराबर भएको यो लम्बाइ हो, लम्बाइ यो भनेको चौडाइ हो, चौडाइ र उचाइ बराबर छ। लम्बाइ, चौडाइ र उचाइ के छ? बराबर छ भने त्यस्तो वस्तुलाई हामी घन भन्छौँ। घनको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि 6a square गर्नुपर्छ। यसको हामीलाई पुरा सतहको क्षेत्रफल दिएको छ। पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफललाई हामी एले जनाउँछौँ। ए भनेको 216 वर्ग सेमी हो वा सेन्टिमिटर स्क्वायर पनि भनिन्छ। अब यो हामीले के थाहा पायौँ भने यो घन हो भने थाहा पायौँ भने यसको लम्बाइ, चौडाइ र उचाइ तीनवटै एक आपसमा के हुन्छन्? बराबर हुन्छन्। त्यस कारणले यहाँ एउटाको मात्रै ए भनेर सोधेको छ। अब हामीले यहाँ दिएकोमा हामी के गर्छौँ भने घनमा लम्बाइलाई यलले, चौडाइ, लम्बाइ चौडाइ, चौडाइलाई बीले र उचाइलाई यचले जनाउने। घनमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुने भएकोले लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। त्यसकारण हामी के लेख्छौँ भने लम्बाइ यल बराबर चौडाइ बी बराबर उचाइ यच बराबर ए सेन्टिमिटर हामीलाई दिएको छ। यही ए को मान हामीले निकाल्ने हो। कुरा बुझ्नु हो नि? हामीलाई घनमा लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ, त्यस कारणले लम्बाइ, चौडाइ र उचाइ बराबर देखाइयो र त्यसको मान ए सेन्टिमिटर भनेर दिएको छ। त्यो ए सेन्टिमिटरको हामी मान निकाल्छौँ। अब सूत्रबाट भन्छौँ, सूत्रबाट घनको पुरा सतहको क्षेत्रफल, घनको पुरा सतहको क्षेत्रफल, घनको पुरा सतहको क्षेत्रफललाई हामी एले जनाउँछौँ। घनको पुरा सतहको क्षेत्रफल हामीलाई थाहा छ यहाँनिर, त्यसकारण मैले लेखेन। यसको सूत्र हुन्छ 6a square, 6a square भन्ने सूत्र हुन्छ। अब जसको जसको मान थाहा छ हामीलाई त्यसको त्यसको मान लेख्ने। हामीलाई घनको पुरा सतहको क्षेत्रफलको मान थाहा छ, त्यो भनेको 216 वर्ग सेमी हो, 216 सिएम स्क्वायर बराबर हामीसँग यहाँ 6a square बच्यो। ठिक छ। अब ध्यान दिनुहोस् त, अब मैले एकाइ लेखेन, लास्टमा म एकाइ लेख्छु। ठिक छ। एकाइ भनेको यो सेन्टिमिटर, कहिले मिटर आउँछ, कहिले लिटर आउँछ, यिनीहरू के हुन्? एकाइ हुन्। अब यो 216लाई यो 6 हामीले ए को मान निकाल्ने भएकोले 216लाई 6ले भाग गर्न आयो। 216 अपनमा 6 बराबर ए स्क्वायर भयो। अब 6ले 216लाई भाग गर्दा कति आउँछ भनेर हामी क्यालकुलेसन गर्छौँ। 6ले 216लाई भाग गर्ने हो भने 36 आउँछ। कति आउँछ? 36। 36 बराबर ए स्क्वायर भयो। हामीले मान ए को निकाल्ने भएकोले दुवैतिर स्क्वायर रुट गर्ने, दुवैतिर के गर्ने?
स्क्वायर रुट, यता पनि स्क्वायर रुट गरेपछि यता पनि स्क्वायर रुट गर्नुपर्छ। दुवैतिर स्क्वायर रुट गर्यो भने यता रुट 36 भयो भने यता पनि स्क्वायर रुट गर्यो भने ए स्क्वायर भयो। अब एकातिर मात्रै स्क्वायर रुट गर्न पाइन्न, दुवैतिर स्क्वायर रुट गर्ने, ठिक छ। अब यो कतिको स्क्वायर हो भनेर हामी हेर्छौँ। यो भनेको दुईटा छ हो। कतिवटा छ हो? दुईटा छ। वा यसको खण्डीकरण गरेर तपाईले स्क्वायरमा निकालेर त्यसलाई लेख्न पनि सक्नुहुन्छ, बुझ्नुभयो? म चाहिँ के लेखेँ भने यो दुईटा छ हो भनेर लेख्छु। दुईटा छ भनेको छको स्क्वायर, दुईटा छ भनेको के हो? छको स्क्वायर हो। अब यो 36 भनेको छको स्क्वायर अर्थात् 6 छका 36, दुईटा छ भन्यौँ बराबर यहाँ स्क्वायर र यो स्क्वायर रुट कट्यो र हामीसँग ए बच्यो। त्यसै गरी यहाँ हेर्नुहोस् त अब कति हुन्छ, यहाँनिर स्क्वायर, यो स्क्वायर र स्क्वायर रुट कट्यो र कति बच्यो? 6 बच्यो। अर्थात् ए को मान कति आयो त? 6। हामीलाई ए को मान निकाल्न भनेको थियो। यो अब हामीले हेर्नुपर्छ यहाँ चाहिँ एकाइ के छ भने सेन्टिमिटर छ एकाइ। एउटा मात्रै भुजा भएकोले यसको एकाइ के हुने भयो? सेन्टिमिटर हुने भयो। वर्ग भइदिएको भए के हुन्थ्यो? क्षेत्रफल निकाल्न भनेको भए के हुन्थ्यो? सेन्टिमिटर स्क्वायर हुन्थ्यो, हैन? त्यस्तै आयतन निकाल्न भनेको भए के हुन्थ्यो? सेन्टिमिटर क्युब हुन्थ्यो वा एकाइको क्युब हुन्थ्यो। अब एउटा मात्रै भुजा छ त्यसकारण यो सेन्टिमिटर मात्रै हुने भयो। यहाँ हेर्नुपर्छ केमा दिएको छ भनेर पनि हेर्नुपर्छ। फेरि यहाँ सेन्टिमिटरमा दिने, यहाँ मिटर लेख्ने हुन्छ त? हुँदैन। त्यसकारण देयरफोर ए बराबर 6 सेन्टिमिटर यो एन्सर हो। हामीलाई ए को मान निकाल्न भनेको थियो, हामीले ए को मान निकाल्यौँ। ल प्रश्न नम्बर घमा आउनुहोस्। एकको घमा हेर्नुहोस् त, हामीलाई चित्र यस्तो दिएको छ। ल यो यहाँनिर 4 मिटर भनेर दियो, यहाँ पनि 4 मिटर भनेर दियो, अर्थात् लम्बाइ 4 मिटर, चौडाइ 4 मिटर र उचाइ पनि कति दियो? 4 मिटर। यो सबै लम्बाइ, चौडाइ र उचाइ बराबर छ भने यो षड्मुखा हो कि घन हो? के हो भन्नुहोस् त? घन हो। पुरा सतहको क्षेत्रफल भनेको निकाल्नु पर्नेछ। पुरा सतहको क्षेत्रफल हामीले के गर्नुपर्नेछ? निकाल्नु पर्नेछ। जस्तै लम्बाइ, चौडाइ र उचाइ के छ? बराबर छ। लम्बाइ, चौडाइ र उचाइ बराबर छ भने त्यस्तो आकृतिलाई हामी के भन्छौँ? घन भन्छौँ। के घनमा पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र भनेको के हो? 6a square हो। 6a square हो। त्यस कारणले हामी यहाँ के गर्छौँ भने लम्बाइ, चौडाइ र उचाइ बराबर भएकोले भन्छौँ। लम्बाइलाई यलले, लम्बाइ, चौडाइ, लम्बाइ चौडाइलाई बीले र उचाइलाई यचले बराबर भएको हुनाले दिएको चित्र घन हो। दिएको चित्र के हो त? घन हो। किन घन हो भन्दा सबैमा लम्बाइ, चौडाइ र उचाइ के छ? बराबर छ। त्यसकारण लम्बाइ पनि 4 मिटर, उचाइ पनि 4 मिटर र चौडाइ पनि 4 मिटर। अब यहाँ लेख्छौँ हामी लम्बाइ यल बराबर चौडाइ बी बराबर उचाइ यच बराबर ए मानौँ। लम्बाइलाई पनि के मान्यौँ हामीले? ए मान्यौँ। चौडाइलाई पनि के मान्यौँ? ए मान्यौँ। उचाइलाई पनि के मान्यौँ? ए मान्यौँ। यो ए को मान कति दिएको छ भन्दा 4 मिटर दिएको छ। ए को मान कति दिएको छ? 4 मिटर दिएको छ।
अब हामीले निकाल्नु पर्ने के हो भन्दा पुरा सतहको क्षेत्रफल हो, पुरा सतहको क्षेत्रफल। अब यहाँ लेख्छौँ सूत्रबाट घनको पुरा सतहको क्षेत्रफल क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। क्षेत्रफललाई हामी ए ले जनायौँ। ए बराबर 6 ए स्क्वायर हुन्छ। अब हामीलाई 6 को 6 लेखौँ। ए भनेको 4 मिटर हो, 4 मिटरको स्क्वायर हुने भयो, 4 मिटर छ त्यसको स्क्वायर। अब पहिला सुरुमा हामी यो 6 को 6 नै लेख्छौँ, इन्टु 4 को स्क्वायर भनेको 4 चौको 16, मिटरको स्क्वायर भनेको मिटर स्क्वायर बराबर। अब 16 छक 16 र 6 गुणन गर्छौँ, 16 छक 96 मिटर स्क्वायर, यो एन्सर हो। प्रश्न नम्बर 2 को क, 2 को कमा ध्यान दिनुहोला। एउटा षड्मुखाको लम्बाइ यल बराबर 10 सेन्टिमिटर, चौडाइ बी बराबर 8 सेन्टिमिटर र पुरा सतहको क्षेत्रफल ए बराबर 376 वर्ग सेन्टिमिटर छ भने उक्त षड्मुखाको उचाइ एच पत्ता लगाउनुहोस् भन्यो। हामीलाई दिएको कुरा के के हो भनेर लेख्छौँ। दिएको षड्मुखाको लम्बाइ दियो, षड्मुखाको लम्बाइलाई हामी एलले जनाउँछौँ, यल बराबर 10 सेन्टिमिटर दियो। त्यसै गरी चौडाइ दिएको छ, षड्मुखाको चौडाइ कति दियो भन्दा चौडाइलाई हामी बीले जनाउँछौँ। चौडाइ हामीलाई दिएको छ 8 सेन्टिमिटर। त्यसपछि गएर हामीलाई षड्मुखाको पुरा सतहको क्षेत्रफल दियो, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफललाई हामी टोटल सर्फेस एरिया भन्छौँ, जसलाई एले जनाउँछौँ। ए भनेको हामीलाई 376 सिएम स्क्वायर वा वर्ग सेन्टिमिटर दियो। हामीलाई निकाल्नु पर्ने छ उचाइ, उचाइ एच बराबर हामीलाई सोध्यो। अब हामीले यसको सूत्र लगाउँछौँ, पुरा सतहको क्षेत्रफलको सूत्र। सूत्रबाट षड्मुखाको पुरा सतहको क्षेत्रफल, षड्मुखाको पुरा सतहको क्षेत्रफल, यसलाई हामी एले जनाएका छौँ। ए बराबर के हुन्छ भन्दा 2 लम्बाइ र चौडाइ गुणन गर्ने, फेरि योसँग चौडाइ र उचाइ गुणन गरेर जोड्ने, फेरि योसँग लम्बाइ र उचाइ गुणन गरेर जोड्ने। अब जसको जसको मान थाहा छ हामीलाई त्यसको त्यसको मान राख्ने। हामीलाई पुरा सतहको क्षेत्रफलको मान थाहा छ। पुरा सतहको क्षेत्रफलको मान कति हो? पुरा सतहको क्षेत्रफलको मान 376 वर्ग सेमी हो। अहिले हामी एकाइ लेखिराखेका छैनौँ, 376 मात्रै मैले लेखेँ बराबर। अब यो 2 को 2 लम्बाइ कति छ भन्दा लम्बाइ 10 छ, 10 इन्टु चौडाइ कति छ भन्दा 8 प्लस चौडा, अब चौडाइ कति छ भन्दा 8, त्यसै गरी उचाइ कति छ भन्दा हामीलाई थाहा छैन, एच नै लेखौँ, प्लस अब लम्बाइ कति छ भन्दा 10, 10 लेखौँ। अब उचाइ हामीलाई थाहा छैन, एचको एच नै लेखौँ। अब यहाँनिर ध्यान दिनुहोला, यो 376 को 376 हुने भयो, बराबर गरौँ। अब 2 को 2 नै लेखौँ। अब यहाँनिर हेर्नुहोस् त, 10ले 8लाई गुणन गर्यो भने 10 8 80 भयो। अब प्लस यहाँनिर ध्यान दिनुहोस्, यो 8 एचमा 10 एच जोड्न पर्यो। 8 एचमा 10 एच जोड्यो भने 18 एच भयो। अब ध्यान दिनु होला, अर लेखौँ, 376 को 376 भयो बराबर यो 2ले 80लाई गुणन गरौँ। यो 2ले 80लाई पनि गुणन गर्छ, यो 2ले 18लाई पनि गुणन गर्छ। 2ले 80लाई गुणन गर्दा 0 छ भने 0 लेखौँ, 8 दुना 16 भयो। प्लस 18ले 2लाई गुणन गर्नु पर्यो, 18 दुना 36 भयो। यो एचको एच नै छ। हामीले के को मान निकाल्ने हो भने एचको, त्यसका 160 यता ल्याउनुहोस्, 376, यो 160 यता आयो भने माइनस 160 भयो, बराबर यहाँनिर हामीसँग 36 एच बच्यो। त्यसै गरी अब 376बाट 160 घटाउनु पर्यो, 6 को 6 भयो, 7बाट 6 घट्दा 1 भयो, अब 3बाट 1 घट्दा 2 भयो, 216 36 एचको 36 एच भयो। हामीले मान निकाल्नु पर्ने एचको हुनाले 36ले 216लाई भाग गर्न आउँछ, 216 अप्पनमा 36 भयो, बराबर हामीसँग एच बच्यो। अब 36ले 216लाई भाग गर्ने हो। भाग गर्दाखेरि 6 पटक भाग जान्छ। कति पटक भाग जान्छ? 6 पटक। त्यसकारण 6 बराबर एच भयो। त्यसका हामीलाई निकाल्न भनेको के हो? उचाइ हो। के हो? उचाइ। त्यसकारण यहाँनिर हामीले लेख्यौँ, अतः षड्मुखाको उचाइ, उचाइलाई हामी एचले जनाएका छौँ। उचाइ एच बराबर यो 6 को 6 लेखौँ। अब यसको एकाइ लेख्ने पालो आयो। यो एउटा मात्रै भुजा भएकोले हामीलाई सेन्टिमिटरमा दिएको छ भने यसको एकाइ सेन्टिमिटर हुन्छ। यो एन्सर हो। अब आउनुहोस् प्रश्न नम्बर 2 को खमा। एउटा बिस्कुटको कार्टुनको पुरा सतहको क्षेत्रफल 9400 वर्ग सेमी छ। यदि यसको लम्बाइ 50 सेन्टिमिटर, चौडाइ 30 सेन्टिमिटर भए उचाइ पत्ता लगाउनुहोस् भने ठ्याक्कै अघि नैको जस्तै हो। अब हामीलाई पुरा सतहको क्षेत्रफल दिएको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफललाई टोटल सर्फेस एरिया भन्छन्, जसलाई हामी ए ले जनायौँ। ए भनेको हामीसँग छ 9400 वर्ग सेन्टिमिटर वा सेन्टिमिटर स्क्वायर। त्यसै गरी हामीलाई लम्बाइ दिएको छ, यो षड्मुखा हो, षड्मुखाको लम्बाइलाई हामी एलले जनाउँछौँ। एल बराबर 50 सेन्टिमिटर दिएको छ। त्यसै गरी हामीलाई चौडाइ दियो, चौडाइलाई हामी बीले जनाउँछौँ। बी बराबर 30 सेन्टिमिटर दिएको छ र हामीलाई निकाल्नु पर्ने छ उचाइ। उचाइ एच बराबर सोधेको छ। अब यसमा हामी त्यही पुरा सतहको क्षेत्रफलको सूत्र लगाउँछौँ। सूत्रबाट पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल ए बराबर यसको सूत्र हुन्छ 2 L into B plus B into H plus L into H भन्ने सूत्र हुन्छ।
अहिले पनि हामी एकाइ लेखिराखेका छैनौँ। 9400 हामीलाई पुरा सतहको क्षेत्रफल दिएको छ, बराबर 2 को 2, यल भनेको 50 हो, इन्टु बी भनेको 30 हो, प्लस बी भनेको 30 हो, यचको मान थाहा छैन यच नै लेखौँ, प्लस त्यसै गरी यल भनेको 50 हो, 50 लेखौँ र यच हामीलाई थाहा छैन, यच नै हुने भयो। अब यहाँ 9400 छ भने 9400 नै लेखौँ। 9400 बराबर यहाँनिर 2 छ, 2 लेखौँ। अब 50 र 30 गुणन गरौँ। यहाँ गुणन गर्नेमा दुईटा शून्य देखियो भने दुईटा शून्य पहिला लेखौँ। अब 5ले 3लाई गुणन गरौँ, 5 तिया 15। अब प्लसको प्लस भयो, यहाँनिर 30 एच र 50 एच जोड्दाखेरि 80 एच भयो। अर गरौँ, 9400 को 9400 लेखौँ बराबर। अब यो 2ले 1500लाई पनि गुणन गर्छ र 80 एचलाई पनि गुणन गर्छ। दुईटा शून्य छ भने पहिला दुईटा शून्य लेखिहालौँ। 15ले 2लाई गुणन गर्दा 30 हुन्छ, प्लस अब एउटा शून्य र यो 2 गुणन गर्दा 0 भयो। 8ले 2लाई गुणन गर्दा 160 एच भयो। अब 9400लाई यो 3000ले घटाउन आउँछ, 9400 माइनस 3000 भयो। अब हामीसँग यहाँ बच्यो 160 एच। 9400बाट 300 घटाउनु पर्यो। अब दुईटा शून्य र यो दुईटा शून्य घट्यो भने दुईटा शून्य भयो। अब 4बाट शून्य घट्यो भने 4 भयो। अब 6बाट नै 9बाट 3 घट्यो भने 6 भयो। 6400 बराबर 160 एच भयो। अब यो 160ले 6400लाई भाग गर्न आउँछ। यहाँनिर 6400लाई 160ले भाग गर्न आयो, यहाँ हामीसँग एच मात्रै बच्यो। अब यहाँनिर हेर्नुहोस् त, सजिलोको लागि यो 0 र यो 0 कट्यो। अब माथि 640 बच्यो। 16ले 640लाई 40 पटक भाग जान्छ, 40 बराबर एच भयो। त्यसो भए अतः षड्मुखाको उचाइ भनेको कति भयो त? उचाइ एच भनेको एउटा भुजा भएको हुनाले सेन्टिमिटरमा दिएको हुनाले 40 सेन्टिमिटर भयो। अतः उचाइ एच बराबर 40 सेन्टिमिटर, यो एन्सर हो।